हेलो साथीहरू, नमस्ते। आज चाहिँ धेरै दिन पश्चात हामी बाउ छोरा चाहिँ यी मेसिन लगेर अब अलैँची गोड्ने ठाउँमा जाँदैछौँ। र अलैँची फाँडेको यो मेसिन, यी ब्रस कटर 230 मोडलले झार काटेको पनि देखाउनेछौँ है। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। तपाईँहरूलाई पनि यस्तो मेसिन चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ है त। ल अब हामी जान्छौँ है। फाइनल्ली साथीहरू, आज चाहिँ मेरो यो चाहिँ मेसिनद्वारा म यता पछाडि यो मेसिनद्वारा चाहिँ म फाँड्न आएको छु होइन, फाँड्न आएको छु। अनि मेरो अलैँची चाहिँ कस्तो फलेको छ भनेर साथीहरूलाई देखाउँछु है त। कुनै कुनै बोटमा चाहिँ यसरी मजाले फलेको छ होइन, यसरी मजाले फलेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यसरी फलेको छ। अब यो बोटमा यसरी फलेको छ होइन, यो फाँड्न बाँकी हो यसरी। अब यो सबै फाँडेर यसरी निकालिसकेपछि यो अलिक पछाडि यो बोटहरू काट्नुपर्छ है। बोट काटेर चाहिँ अब यो भदौतिर हामीले टिप्ने हो है। यस्तो फलेको छ साथीहरू। अनि आज चाहिँ मैले थोरै फाँडेँ है, थोरै फाँडेँ। म यता फाँडेको ठाउँ देखाउँछु होइन। ल, आज मेरो अलैँची बगान चाहिँ यस्तो झ्याम्मै छ होइन। यी यसरी भित्रभित्र फाँडेको छु, यसरी बाहिर देख्दैन होइन, यसरी भित्रभित्र यस्तो गरेर फाँडेको छु। यसरी यो मेसिनले चाहिँ फाँड्दाखेरि चाहिँ झार चाहिँ मजाले फाँडिन्छ। अब मेलो त अब त्यत्रो धेरै ठुलो मात्रामा सर्दैन होइन, तर फाँड्न चाहिँ मजाले फाँडिन्छ है। अनि अब कुनै बोट फलेको छ, कुनै फलेको छैन। यिनीहरू चाहिँ अब जङ्गलभित्र भएर होला फलेको छैन है, किनभने अस्ति नै फल लाग्ने बेलामा फाँडिएन नि त, त्यस्तो छ। यी कुनै कुनै यसरी फलेको छ होइन, देखिराख्नु भएको छ, कुनै बोट फलेको छैन यसरी। अनि अब यो आगुनदेखि चाहिँ मध्ये फल्ने बोटहरू हो यो। अहिले चाहिँ यस्तो छ होइन। अब साथीहरू कमिला लाग्न थालिसकेछ। अब यो कमिलालाई चाहिँ औषधि हान्नुपर्ने मैले यसो बुझ्दैछु। यो यसरी यो चाहिँ अब यसपालि चाहिँ फर्स्ट टिपाइ हो यसको। आगुनदेखि चाहिँ यो मरेन भने मस्त फल्छ होइन, ठुल्ठुलो झ्याप्प झ्याप्प रुख छ। यो चाहिँ बाटो हो, त्यही भएर अलिक खाली। अनि यस्तो छ साथीहरू। अब म यो चाहिँ यहाँ लुकाइराख्छु, यसरी लुकाउने क्या, यसरी लुकाइराख्छु, अब देख्दैन नि त। आज चाहिँ म खासै मेसिन पुऱ्याउन मात्रै आएको थिएँ, तर मेसिन टेस्टिङ अलिकति फाँडिराखौँ न त भनेर यसरी फाँड। मलाई चाहिँ बार चाहिँ यस्तो झ्याप्प भएको छ होइन। यो चाहिँ तेस्रो वर्ष हो, तेस्रो वर्ष 3 वर्षमा चाहिँ यत्रो हुँदो रहेछ अलैँची होइन। कुनै त पुरानो झ्याङहरू पनि छ, कुनै नयाँ झ्याङ होइन, यस्तो झ्याप्प भएको छ। अब मलाई लाग्छ यसपालि मेरो अलैँची 30 किलो जति चाहिँ फल्छ होइन। यसरी यहाँ पनि अलिअलि यसरी फल देख्नु भएको छ नि, फल हो यो। अनि कुनै त एउटै फलेको छैन, फेरि यो बोटहरू एउटै फलेको छैन होइन। यो चाहिँ फल्न चाहिँ फलेको ऐस, तर यसलाई चाहिँ खुम्ले लागेर मरेको छ। अब आज मेरो स्टार्टिङ हो होइन। अब ऊ त्यो पल्लो घर चाहिँ मेरो आफन्तको हो,